सब्सक्राइब गर्नुहोस् हाम्रो टेक्नोलोजी युट्युब च्यानललाई, बेल आइकनलाई अन गर्नुहोस् नयाँ भिडियोको अपडेट पाउनको लागि। हेलो साथीहरू, welcome to हाम्रो टेक्नोलोजी युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई बताउने छु कि तपाईको फोन हराएको छ भने या फिर कसैले चोरेको छ भने त्यो फोनलाई तपाईले इजिली ट्र्याक गर्न सक्नुहुनेछ एउटा एप्सको मद्दतले। त्यो एप्सको नाम हो फाइन्ड डिभाइस। तपाईले यहाँ देख्नुहुँदैछ मेरो स्क्रिनमा यहाँ अगाडि नै छ फाइन्ड my device हो। त्यो एप्सलाई तपाईले प्ले स्टोरबाट डाउनलोडिङ गर्नुपर्छ। ओके, म प्ले स्टोरमा गएर तपाईलाई सेटअप स्टेप बाई स्टेप सिकाउने छु। म प्ले स्टोर ओपन गर्छु। प्ले स्टोर ओपन गरिसके पछाडि तपाईले यहाँनिर टाइप गर्नुहोस् find my device, find my device. त तपाईले यहाँ देख्नुहुँदैछ कि फाइन्ड my device यहाँ एउटा ग्रिन कलरको सानो एउटा लोगो आएको छ, त्यसलाई नै क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसके पछाडि तपाईको अगाडि यसरी इन्टरफेस आउँछ हैन, अगाडि डिस्प्लेमा यस्तो आउँछ कि यहाँनिर तपाईले लेखेको हुन्छ डाउनलोडिङ भनेर, तपाईले त्यहाँनिर क्लिक गरेर डाउनलोडिङ गर्न सक्नुहुनेछ। ओके, मैले यो पहिले नै मेरो फोनमा इन्स्टल गरिसकेको छु, मलाई जरुरत छैन कि यसलाई वापस डाउनलोडिङ गर्नुपर्छ भनेर। अब म के गर्छु, मेरो मोबाइलको मेन स्क्रिनमा जाँदैछु। त्यो मेन स्क्रिनमा गइसकेपछि यसरी यो डाउनलोडिङ हुन्छ। प्ले स्टोरमा त्यसको नाम लेखेको हुन्छ फाइन्ड my device, तर यो तपाईको फोनमा इन्स्टल हुन्छ फाइन्ड डिभाइस, यति मात्रै लेखेर इन्स्टल हुन्छ। तपाईँले यसको आइकन त एउटै देख्नुहुन्छ। कि म के गर्छु भने अब मेरै फोन ट्र्याक गरेर हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् कि यसलाई कसरी युज गर्नुपर्छ भनेर। ओके, म यसलाई ओपन गर्छु फाइन्ड डिभाइसलाई। तपाईँलाई एउटा कुरो पहिल्यै म भनिदिन्छु कि जतिखेर पनि तपाईँले नयाँ फोन लिनुहुन्छ, स्मार्टफोन नयाँ फोन लिनुहुन्छ, तपाईँको आफ्नै पर्सनल जिमेल आइडीले त्यसलाई लगइन गर्नुहोस्। जस्तो कि अब तपाईँले प्ले स्टोरमा गएर केही पनि डाउनलोडिङ गर्नु छ भने पहिले तपाईँको मेल आइडीहरू सोधेको हुन्छ। ओके, त्यहाँनिर तपाईँले चाहिँ के गर्नुपर्छ भने आफ्नै मेल आइडी दिएर लगइन गर्नुहोस्, ताकि इन फ्युचर तपाईँको मोबाइल हराएको छ भने तपाईँले इजिली ट्र्याक गर्न सक्नुहुन्छ। ओके, अब म के गर्छु, म यसलाई लगइन गरेर देखाइदिन्छु र मेरो फोन कहाँनिर छ एक्ज्याक्ट लोकेसनमा र यो फोन हराएपछि कसरी यसलाई फोनलाई लक गर्न सक्नुहुनेछ त्यो सबै डिटेल बताउनेछु। म यहाँ के गर्छु भने कन्टिन्यू एज पर विक्रम दबाउँछु। तल तपाईँले देख्नुहुनेछ, अगर तपाईँ नयाँ हो भने तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् अनि यहाँनिर साइन इन एज गेस्ट भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। यो एक प्रकार यसरी आउँछ, बुझ्नुभयो त। तपाईँले यहाँनिर आफ्नो जिमेल एकाउन्ट हाल्नुहोस्, मतलब जिमेल आइडी हुन्छ तपाईँको, त्यो हालेर फेरि नेक्स्ट गर्नुहोस् अनि यहाँ पासवर्ड सोध्छ, पासवर्ड सोध्ने बित्तिकै तपाईँको अटोमेटिकली यो एप्स ओपन भइहाल्छ। ओके, अब म यो मैले पहिले मेरो मेल आइडी हालेर लगइन गरिसकेको छु, त्यो लगइनलाई वापस लगइन गरेर म तपाईँलाई देखाउनेछु, हेर्नुहोस्। ओके, म के गर्छु, कन्टिन्यू एज पर विक्रम दबाउँछु अनि यहाँनिर मेरो मेल आइडी हाल्छु, अब सरी पासवर्ड हाल्छु। यो मेरो यो फाइन्ड my device login भइसक्यो। मैले मेरो फोन युज गर्दैछु कि यहाँ देख्नुहुँदैछ तपाईँले सामसुङ ग्यालेक्सी J2 अनि मेरो ब्याट्री ब्याकअप पनि यहाँनिर सो हुँदैछ 30% छ भनेर। अनि अर्को चिज के हो भने तपाईँले देख्नुहुँदैछ मेरो लोकेसन एक्ज्याक्टली म कहाँनिर छु र मेरो फोन कहाँनिर छ भनेर यहाँनिर देखाउँदैछ। हेर्नुहोस्, यसलाई जुम गर्दै जाँदैछु, अझै तपाईँलाई देखाउँदै जान्छु। यो यहाँ हेर्नुहोस्, म जहाँनिर बस्छु त्यहाँनिर श्री दत्त साई एपार्टमेन्ट छ, त्यसको मेरो छेउमै छ होइन, त्यसको ओपोजिटमा म बस्छु होइन। एक्ज्याक्टली लोकेसन पनि त्यहीँको देखाउँदैछ, हेर्नुहोस्। अनि अर्को चिज, तपाईँले फोनलाई कसरी लक गर्न सक्नुहुनेछ भने के गर्नुपर्छ, यो फोनको आइकन देख्नुहुँदैछ, यसलाई क्लिक गर्नुहोस् अनि यहाँनिर लेखेको हुन्छ प्ले साउन्ड। अब जस्तो कि म प्ले साउन्डलाई क्लिक गरेँ भने मेरो फोन जहाँ पनि छ त्यो अटोमेटिकली रिङ हुन्छ। हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई जस्ट डेमो देखाउँदैछु। त्यो तपाईँले देख्नुभयो होला कि यसरी यो साउन्ड पनि प्ले हुन्छ। अनि अर्को चिज तपाईँले यहाँनिर देख्नुहुँदैछ नि सेकेन्ड अप्सनमा कि लक भनेर लेखेको छ, यहाँनिर क्लिक गर्नुहोस्। अनि यहाँनिर तपाईँले यहाँ माथि मेसेज पढ्नुहोस् होइन, यहाँनिर चाहिँ कुनै पनि एउटा मेसेज हाल्न सक्नुहुन्छ कि जस्तो कि फर इक्जाम्पल मेरो फोन हराएको छ, प्लिज यो फोनलाई वापस दिनुहोस् मलाई भन्न सक्नुहुनेछ। र तपाईँले त्यो तपाईँको फोनको स्क्रिनमा पनि तपाईँको नम्बर पनि यहाँ सो गर्नेछ। जस्तो कि अब मैले आफ्नो यो नम्बर हालेँ होइन, यो नम्बर हालेँ भने मेरो फोन जसले पनि लगेको छ त्यसको फोनको स्क्रिनमा, मतलब तपाईँको फोनको स्क्रिनमा अटोमेटिकली तपाईँको नम्बर त्यहाँ आउँछ र त्यहाँनिर पासवर्ड हाल्ने अप्सन आउँछ। अन्त तपाईँको म्यासेज तपाईँले यहाँनिर जे पनि लेख्नुभएको छ त्यो म्यासेज सो हुन्छ। ओके, त्यो लक पनि कसरी हुन्छ भने तपाईँले आफ्नो फोनमा पहिले नै लक हाल्नुभएको हुन्छ होइन, त्यही लक नै त्यहाँ त्यो फोनमा अटोमेटिक लक भइहाल्छ। ओके, अनि त्यो मान्छे जसले चोरेको छ त्यो फोनलाई ओपन पनि गर्न सक्दैन। लास्टमा त्यसले मजबुर भएर तपाईँलाई नै वापस फोन दिनुपर्छ या फिर तपाईँले ट्र्याक पनि गर्न सक्नुहुन्छ एक्ज्याक्टली कहाँ छ यो फोन, कसले लगेको छ, यसरी लोकेसन पनि हेर्न सक्नुहुनेछ। ओके, त्यो आजको भिडियोमा साथीहरू तपाईँहरूले सिक्नुभयो होला कि तपाईँको फोन कसैले लग्यो भने कसैले ट्र्याक गर्न सक्नुहुनेछ र त्यसको लोकेसन पनि कसरी हेर्नुपर्छ र त्यो फोनलाई कसरी लक गर्नुपर्छ भनेर तपाईँले आज सिक्नुभयो होइन। यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्त यो च्यानल एकदम फ्री हो, सब्सक्राइब गर्दा तपाईँको एक रुपियाँ पैसा नि काट्दैन होइन। अनि यस भिडियोलाई पनि लाइक गर्नुहोस् अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनकि म यस्तै इन्ट्रेस्टिङ भिडियो तपाईँहरूको लागि लिएर आइबस्छु। तबसम्मको लागि बाई बाई, टेक केयर।